बुद्ध जन्मस्थल लुम्बिनीमा 67 देशका 200 बढी सम्पदा विज्ञको उपस्थितिमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन सुरु भएको छ। प्रकोप, द्वन्द्व र शान्ति विषयलाई केन्द्रबिन्दुमा राखेर सम्पदा संरक्षण समाज इकोमस नेपालको आयोजनामा वैज्ञानिक सम्मेलन सुरु भएको हो। सम्मेलन मार्फत सम्पदा संरक्षणका उत्कृष्ट अभ्यासका अन्तर्राष्ट्रिय मापदण्ड निर्माणमा अग्रणी भूमिका खेल्ने विश्वास गरिएको छ। युनेस्को सल्लाहकार निकायको रूपमा रहेको इकोमसले विश्व सम्पदा सूचीमा अभिलेखका लागि प्रस्तावित सांस्कृतिक र मिश्रित सम्पदाहरूको मूल्याङ्कन गरी विश्व सम्पदा समितिलाई प्रदान गर्ने गर्दछ। कार्यक्रममा इकोमस इन्टरनेसनलका सदस्य सहित विश्वभरका सांस्कृतिक सम्पदा संरक्षणसँग सम्बन्धित विज्ञ, अनुसन्धानकर्ता तथा नीति निर्माता, सरकारी अधिकारी, अन्तर्राष्ट्रिय पाहुना सहित 67 राष्ट्रका करिब 300 स्वदेशी तथा विदेशी सहभागी छन्। सम्मेलनमा विभिन्न विषयमा प्राप्त 260 कार्यपत्र मध्ये छनौटमा परेका 190वटा कार्यपत्रको प्रस्तुतिकरण सहित छलफल भइरहेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको केन्द्रीय कार्यालयमा भइरहेको सम्मेलनमा प्रकोप, द्वन्द्व र शान्तिसँगै सम्पदा संरक्षणका सन्दर्भमा विभिन्न सेसनमा छलफल भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनी विकास कोष, पुरातत्व विभाग, लुम्बिनी सांस्कृतिक नगरपालिका, Oriental Heritage Site Protection Alliance France, British Council Australia, ICOMOS, ICOMOS China लगायतले साझेदारी गरेको सो कार्यक्रम प्रस्तुतिकरण सहित विशेषज्ञ प्यानल स्थलगत भ्रमण गरी सम्मेलन अक्टोबर 19 तारिकमा घोषणा पत्र जारी गरेर समापन गरिनेछ।